एकदमै उर्ल्यो, एकदम अब रातिदेखि नै आयो बाढी।
हजुर।
अब हामी धेरै नै त्रासमा छौँ, धेरै निराश भयौँ अहिले, किनभने अब पहिला त आयो आयो, अब चाहिँ सफा गरेर बस्न सफल हुन्छौँ भन्ने आशा पलाइरहेको थियो होइन। भोलि पर्सि मात्रै अब सर्ने, अब जस्तो भयो भइहाल्यो, बिस्तारै सर्दै गर्ने, अब तलतिर सफा हुँदैछ भन्ने आशा गरिरहेको थियौँ। अब आजदेखि त आशा मऱ्यो, फेरि आशा मऱ्यो। अब मात्रै नगरपालिकाले माथि तटबन्धन मात्रै गरिदिएको भए यो आए पनि फरक पर्दैन थियो कि हामीलाई, त्यति रोकिदिएको भए
ए होइन, नगरपालिकाले त जस्तो उपमेयर हामीले भगवती नेपालसँग कुरा गरेका थियौँ, उहाँले भन्नुहुन्थ्यो हामीले 2 करोड त खर्च गरिसक्यौँ, हामीले तटबन्ध गरिसक्यौँ, खोलालाई बिचबाट गरिसक्यौँ, अब सुरक्षित छ भन्नुहुन्थ्यो नि उहाँ।
सुरक्षित भएको भए अब अवस्था हेर्न सक्नुहुन्छ नि त। माथि हेर्न जानु छिर्न मात्रै बाँकी छ त्यहाँबाट होइन।
हजुर,
त्यो अब मेलम्चीको अहिले हिजो रेडियो मेलम्चीको घर लग्यो नि त राति, त्यो उता त्यो खोला त्यहाँबाट बग्ने होइन नि त, उताबाट हो नि त्यसको स्थान त।
हो,
त्यो अहिले नयाँ स्थानबाट मुख्य भङ्गालाई त्यहीँबाट छ, त्यहाँबाट मात्रै खोला नआएको भए हामीलाई डरै छैन कि।
मुख्य भङ्गालै त्यहाँबाट छ।
यताबाट त आउने सम्भावना कम्ती छ नि, यताबाट त आउँदै आउँदैन, आउने भनेको हामीलाई माथिबाट नै हो होइन।
हजुर हजुर
त्यो माथि मात्रै त्यो खोला रेडियो मेलम्ची भन्दा उतैबाट बगाइदिएको भए, त्यहाँबाट ठ्याक्कै रोकिदिएको भए, यत्रो 2 महिना हुन लागिसक्यो होइन, त्यति मात्रै गरिदिएको भए हामीलाई केही छैन।
हजुर,
नगरपालिकाप्रति हामी पुरै सन्तुष्टि हुन्थ्यौँ होइन। हामी धेरै आक्रोश भइरहेछौँ कि यस्तो 2 महिना अब टाइम नभएको भए पनि एउटा कुरा हुन्थ्यो, यत्रो 2 महिना बितिसक्यो होइन। उसले गरेको छ ल मानौ, गरे भएर गरेको देखिने गरी गर्नु पऱ्यो नि त। गरेको छ ल, 2 करोड खर्च गर्यो रे, गरेर पनि त यति चाहिँ देखिने टाइपले गर्नु पऱ्यो होइन।
देखिनु पर्यो, देखिनु पर्यो, काम हुनु पर्यो। हेर्नु न, अब आजको बाढीले त त्यो नगरपालिकाको 2 करोड कहाँ गयो गयो होइन?
कहाँ गएको देखिने ठाउँै छैन। अब गरेको त देखिरहेको, खोला खोला डोजर लगाएको हो नलाएको होइन, देखिरहेको। तर कस्तो भने जुन देखिने टाइपको जुन ए अब चाहिँ हामीलाई छिर्दैन है बजारभित्र भन्ने टाइपको चाहिँ गर्नु पऱ्यो नि त।
हजुर
त्यो भएन कि अहिले हामी त्यहाँबाट हेर्दाखेरि यति टेन्सन भयो, यति टेन्सन भयो, अब कति बेला छिर्छ भन्ने खतरा छ। यो बढ्दै आयो भने त त्यहाँबाट स्योर छिर्छ, स्योर छिर्छ, अनि बजारमा त फेरि रुवाबासी सुरु भइहाल्छ।
हजुर हजुर, भनेको बाढी आउँदै गर्दाखेरि रुवाबासी हुन्छ यहाँ है।
अब अहिलेसम्म सफा गरेको काम पनि लाग्दैन, रुवाबासी भइ नै हाल्छ, रुवाबासी हुन्छ, एकले अर्कोलाई अँगालो हाल्ने, रुनी कराउने भन्दा बाहेक अरू गर्न सकिँदैन। अनि त्यति नै हो। अब त्यस्तो हुन्छ, के गर्ने के गर्ने। अब उसले कमसेकम अहिले अब हामीले आफैले स्थानीयहरूले भनेर टिप्परहरूले त्यहाँ ढुङ्गा झारिरहेको छौँ, अहिले ढुङ्गा झरिरहेको छ।
हजुर
अब त्यो अनि डोजरले उतातिर लाने, ढुङ्गाहरू झरेर त्यति काम भने पनि त्यो उसले गर्ने काम हो कि हामीले गर्ने काम होइन नि त। त्यो उसले गर्दा भए पनि ए गर्न थाल्यो, कमसेकम उसलाई दिमागमा आएछ यो गरिहाल्नुपर्छ, अहिले बजार छिर्यो भने त खतरा छ भन्न ठान्नु पऱ्यो नि त। त्यो पनि छैन कि अहिले हामीले गरिरहेको छौँ। अहिले धमाधम 5-6 टिप झरिसक्यो ढुङ्गा, अनि डोजरले उतातिर लगिरहेको छ।
हजुर,
कमसेकम ढुङ्गा हालेर छिटो छिटो अलिकति रोक्न पाए पनि त, बजार छिर्न पाएन भने त हामी बाँच्छौँ नि।
भनेपछि यत्रो विपत्तिमा नगरपालिकाले खासै वास्ता गरेन, स्थानीय स्तर तपाईँहरू आफै सङ्गठित भएर काम गर्दै हो,
गरेको छैन, आफै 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 अहिले आगो आगो भइरहेछन् सबै जनताहरू। अब अहिले गएर के हुने हो, झडप हुने हो थाहा छैन। अब अहिले सबै आगो भइरहेछन्।
थाहा छैन है। नगरपालिकाले तपाईँहरूलाई कता कता दोष लाउँदो रहेछ कि उहाँहरू पुरै नक्सा पास नगरिकन बसेको धेरै घरहरू छन्, त्यो हिसाबमा हामी अहिले उनीहरूको त्यो सफा गर्नको लागि हामी तयार हुँदैनौँ, अब क वर्गमा पर्नेहरू त्यहाँबाट बस्नै मिल्दैन, सर्नुपर्ने खालको घरहरू 190 भन्दा बढी छ भनेर उपमेयरले भन्दै हुनुहुन्थ्यो।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो उहाँहरूले देखेकै कुरा हो त्यो।
त्यस्तो हो?
अब अहिले उहाँले गर्न सक्नु भएन अनि आफ्नो गल्तीलाई छिपाउनको लागि चाहिँ के भनौँ भन्ने भइरहेछ क्या उहाँलाई।
हजुर
देखिरहनु भएको थियो भने योभन्दा बाढी आएपछि अहिले मान्छेले हेर्दाखेरि सिधै खोलाको उसमै बनाएको जस्तो देखिरहेछ होइन।
हजुर
त्यो देखिएको मात्रै हो कि पहिलाको अवस्था हेर्नु पऱ्यो नि। अब पहिलाको अवस्था नहेर्ने अनि उनीहरूलाई आफूले गरेको गल्तीलाई कसरी साफ सफाइ दिने त होइन, त्यो तरिका मात्रै हो उनीहरूको होइन।
हजुर हजुर।
त्यस्तो केही पनि होइन, यस्तो केही पनि होइन। उसले अब अहिले आफू सफाइ हुनलाई हाम्रो गल्ती रहन्छ छैन, उहाँहरूकै गल्ती हो, उहाँले यस्तै नजिक गर्न नहुने भनेर हामीलाई उसले आफूले सफाइ गर्नको लागि मात्रै भनेको हो, त्यस्तो केही पनि होइन।
ए, र वास्तवमा के छ भने तपाईँहरूको अहिले यो किसिमको दुःख छ अथवा भनौँ अब पुस्तौँदेखि थाहा नपाएको यत्रो बाढी आयो, अकाल्पनिक बाढी आयो, त्यो हिसाबमा पनि यत्रो क्षति पुर्यायो भन्ने एउटा पाटो छ। अहिलेको समयमा नगरपालिकाले त्यो हो भने केन्द्र सरकारको भूमिका कस्तो पाउनुहुन्छ, समन्वय कस्तो गर्दै हुनुहुन्छ तपाईँहरूले केही?
केन्द्रीय सरकारसँग
किनभने हामीले सुनेका थियौँ कि मेलम्ची बाढी पीडितहरूले सरकारको ध्यानाकर्षण गराए भन्ने पनि समाचार आएको थियो।
हो गएको हो, गएको हो, किनभने यहाँको स्थानीय सरकारले वास्ता नगरेको कारणले मात्रै हो, नत्र भने हामी जान पनि जरुरी थिएन। किनभने यहाँको स्थानीयले गर्नुपर्ने काम किन उहाँसम्म पर्छ, यसले गर्ने हो नि त। हामीलाई त चाँडो भनेको यहीँबाट हुन्छ नि त, उहाँबाट भन्दा त हामीलाई यहीँबाट गर्नुपर्ने हो। यहाँबाट वास्ता नभएपछि अब हामीले विकल्प केही छैन होइन, हामी जाउँ बरु उतैबाट चाहिँ चाँडो हुन्छ कि भनेर उहाँ गएर हामी ज्ञापन पत्र बुझाएर आएका छौँ। अब ठिकै छ, हामी विचार गर्छौँ, आउँछौँ भनेर भन्नुभएको छ उताबाट।
हजुर,
अब उताबाट न कहिले आउने हो, यहाँबाट कहिले गर्ने हो,
नगरपालिकाबाट तपाईँहरूको अपेक्षा के हो, के गर्दै हुनुहुन्थ्यो?
मात्रै यो खोलालाई पुरानो धारमा बगाउनु पऱ्यो कि अहिले नयाँ धारमा रेडियो मेलम्चीबाट बग्ने खोला होइन नि त, यता उताबाट बगेको हो नि त। त्यो रेडियो मेलम्चीबाट नछिरिकन पहिलाकै त्यहाँनिर रेडियो मेलम्चीपट्टि जताबाट जहाँबाट आइछ नि त्यहाँनिरबाट चाहिँ उतै लानु पऱ्यो कि। त्यहाँबाट जाली हालेर सेरवाल उठाउनु पर्ने हो कि डुङ्गा हाल्नु पर्ने हो कि के गर्नुपर्ने हो, तुरुन्तै रातारात गर्नुपर्ने काम हो नि त त्यो। यसरी निदाएर बस्नुपर्ने काम होइन नि त्यो त होइन। अब अहिले जनताहरू मर्नु न बाँच्नु भइरहेछ, कहाँ जाउँ कसो गर्ने, रातभरि सुतेको छैन हामीहरू। अब घरतिर फेरि पस्ने हो कि अलिअलि सफा गरेको अब लाखौँ सिद्धिसक्यो नि त हामीले सफा गरेको होइन। अब त्यहीँ फेरि छिर्यो भने त त्यो त अब कमजोर भइराखेको घरलाई फेरि हानिदियो भने त के होला फेरि होइन। हामी कसरी निदाउने भनौँ त। अब अहिले यस्तो त्रास छ, कतिखेर छिर्छ त्यहाँबाट झ्वात्त छिर्यो भनेपछि हेर्ने मात्रै काम हुन्छ अब। अनि यत्रो काम त त्यसले गर्नुपर्ने हो नि। कस्तो चिन्ता के, न पैसा नहुनु, पैसा त्यत्रो जम्मा भइरहेछ भने हामी त अचम्म भइरहेछौँ। जनताहरू त यति आक्रोश छन् नगरपालिकाप्रति, कुरो गरी साध्य नै छैन कि के हो के हो।
त्यो हिसाबमा अहिले जुन रेडियो मेलम्चीको वे भन्नुभयो अथवा नदीले एउटा नयाँ बहाव समात्यो, यदि त्यही अनुसार उसलाई बग्न दियो भने यता बजार पस्यो होइन त, त्यो खालको सहजता देखिन्छ त्यहाँ।
हो बजार 100% अब यसरी बगिराख्यो भने कतिखेर पस्छ भन्ने ठेगान छैन। अहिले त्यहाँ गएर हामीले हेरेर आएको, त्यहाँ लिदो पुरा आइरहेछ, उताबाट उताको प्रेसले यता धकेल्ने बित्तिकै आज हामी बसिराखेको, किनभने उता इन्द्रावती खोला बढेको छैन मात्रै, त्यही भएर मात्रै खोला यो बजारमा पैसा छैन।
ए उसले धकेल दियो भने यता आयो।
इन्द्रावती खोला बग्ने बढ्ने धकेल्ने अस्ति भएको त्यही हो, अस्ति दुइटै आयो, आज एउटा आएको छ कि आज। अस्ति अब इन्द्रावती पनि आयो, मेलम्ची पनि आयो, आज मेलम्ची मात्रै आइरहेछ, त्यही भएर मात्रै बजारमा पस्नु सकेको छैन। अब उताको आउने बित्तिकै यता पसि नै हाल्छ 100%, त्यस्तो छ।
र अन्त्यमा यत्रो विपत्ति आइलागेको छ, पारी हेरो त्यस्तै बिजोग छ, वारी हेरो त्यस्तै छ, विभिन्न ठाउँमा देशका अरू ठाउँहरूमा पनि त्यस्तै बिजोगहरू छ होइन।
अब
कतिपयले भन्छ कि मानिसहरूले खोला बस्तीमा होइन, बस्ती चाहिँ खोलामा गएको हो भन्ने खालका टिक्का टिप्पणी आइरहेको छ, के भन्नुहुन्छ यो विषयमा?
टिका टिप्पणी एकदम यो 100% गलत हो। उहाँहरूले अहिले हेर्दाखेरि चाहिँ स्वरूप त्यस्तो देखिएको छ, उहाँहरूलाई लाग्नु भनेको स्वाभाविकै हो। किनभने अहिले बाढीले गर्दाखेरि चाहिँ बाढी अब बस्तीभन्दा भित्रबाट बगेपछि त त्यस्तो देखिने नै भयो नि होइन। तर पहिलाको मान्छेले स्वरूप बजारको भनौँ यो मेलम्चीको जसले देखेको छ उसले चाहिँ त्यो भन्दैन, किनभने पहिला धेरै नै त्यो अब बजार खोलाभन्दा धेरै नै दूरी डिस्टेन्समा थियो कि, धेरै नै टाढा थियो होइन। पहिला देखेको मान्छेले त्यो भन्दैन, पहिला नदेखेको मान्छेले चाहिँ अहिले हेर्दाखेरि त्यस्तो देखिन्छ होइन।
त्यस्तो देखिन्छ।
त्यस्तो देखेको मात्रै हो, खोलाको बाबुमा बनाएको पनि छैन, पुरै नक्सा पास भइरहेछ पुरा सबै। हामीले अब यो जग्गाबाट लोनै निकालिरहेछ हामीले यहाँ नजिकको जग्गाबाट कति उ भइरहेछ होइन, सबै भएको छ त्यो होइन। अहिले देख्दाखेरि त्यस्तो देख्ने मात्रै हो
ठिक हो, हुन्छ। महत्त्वपूर्ण समय दिनुभयो र वास्तवमा मेलम्ची जसरी एक असारमा बाढी गइसकेपछि बिस्तार बिस्तार पानी सङ्लिँदै गर्दा अथवा भनौँ डोजरहरूले काम गरिरहँदा स्थानीयवासीहरू जुर्मुराउँदै गर्दा नगरपालिकाको भूमिका आफ्नो ठाउँमा होला, तैपनि तपाईँहरूको जागरुकता देख्दा मेलम्ची अब छिटै उठ्छ है भन्ने जस्तो लागेको थियो। अब फेरि यो बाढीले अलिकति हामी हेर्नेहरूलाई, टाढा बसेर हेर्नेलाई पनि ओहो अझै विपत्ति टरेको रहन्छ भन्ने जस्तो देखाएको छ। र वास्तवमा तपाईँहरूको एउटा धैर्य धारण गर्ने भनौँ अथवा फेरि मेलम्चीलाई पहिलेकै स्वरूप अथवा त्यस्तै खालको उज्यालो मेलम्ची बनाउन तपाईँहरूलाई एउटा साहस प्राप्त होस् र सहयोग पनि प्राप्त होस्।
बनाउने।
समय संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद।